नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म फेरि पनि एकदमै नयाँ रेसिपी मटर मसरुमको करी लिएर आएको छु। च्याउ र हरियो मटर मिसाएर बनाएको यो रेसिपी एकदमै मिठो र सजिलो छ। यो रेसिपी घरको खानाको लागि एकदमै उपयुक्त हुन्छ, जुन सबैले मिठो मानी खाने गर्छन्। सुरु गरौँ आजको हाम्रो रेसिपी। सुरुमा मैले यहाँ लिएको छु एक कचौरा हरियो मटर, 10 देखि 12 वटा अथवा तपाईँ कति ग्रेभी खानुहुन्छ त्यति नै मजाले पाकेको टमाटर, 2 वटा मिडियम साइजको काटेको प्याज, 10-12 देखि 15-16 वटा जति काजु, 6 देखि 8 वटा ठुलो साइजको लसुन र थोरै स्लाइस गरी काटेको अदुवा। त्यसपछि आजको हाम्रो मेन सामग्री आधी केजी जति डल्ले च्याउ। सुरुमा हामी ग्यास अन गर्छौँ र मिडियम हिटमा एउटा प्यानलाई बसाल्छौँ। प्यान तातेपछि 2 चम्ची जति तेल हाल्छौँ र एकैछिन तेललाई तात्नलाई छोड्छौँ। तेल तातेपछि थोरै मेथीको दाना हाल्छौँ र त्यसलाई एकैछिन कालो हुन्जेल फ्राई हुनलाई छोडिदिन्छौँ। मेथीको दाना हल्का कालो भइसकेपछि त्यसमा हामी हाल्छौँ काटेको अदुवा। अब प्यानमा हामी काटेको लसुन हाल्छौँ। अदुवा र लसुनको बास्ना आइसकेपछि अब हामी हाल्छौँ काटेको प्याज। यो प्याज हल्का गोल्डन ब्राउन हुँदासम्म हामी यसलाई चलाउँछौँ। अब प्यानमा हामी टमाटर हाल्छौँ र यो हल्का सफ्ट र जुसी हुन्जेल चलाउँछौँ। नुन हाल्छौँ स्वाद अनुसार र यसलाई मजाले चलाउँछौँ। एक चिम्टी जति बेसार हाल्छौँ र यसलाई मिक्स गर्छौँ। प्यानको बिर्को लगाउँछौँ ताकि यहाँभित्र भएको सामग्रीहरू मजाले पाकोस्। केही बेर छोपेर पकाइसकेपछि टमाटर एकदमै नरम हुन्छ र यो जुसी पनि हुन्छ। टमाटरलाई एकछिन चलाइसके पछाडि हामीले प्यानको बिर्को लगाउँछौँ र ग्यास अफ गर्छौँ। बिर्को लगाइसकेपछि यो टमाटर अझै बढी नरम हुँदै जान्छ। अब यो करीको बेस बनाउन, टोमेटो प्युरी बनाउनको लागि सम्पूर्ण सामग्रीहरू हामी जगमा हाल्छौँ। यो सबै सामग्री राम्रोसँग ब्लेन्ड हुनको लागि हामी त्यसमा थोरै पानी हाल्छौँ। क्रिमी ग्रेभी हुनको लागि हामी त्यसमा काजु हाल्छौँ। काजुले हाम्रो ग्रेभीको फ्लेभरलाई अझ बढी मिठास दिन्छ, नरम बनाउँछ र एकदमै स्वादिलो बनाउँछ। यो पेस्ट मजाले ग्राइन्ड भइसकेको छ। अब हाम्रो ग्रेभी मटर च्याउ करीको लागि रेडी भयो। अब फेरि ग्यास अन गर्छौँ र त्यसमा हामी सफा कराई बसाल्छौँ। केही बेर तातो हुनलाई छोड्छौँ। थोरै तेल हाल्छौँ र तेल एकछिन तातो हुनलाई छोड्छौँ। तातो तेलमा सिधै काटेको डल्ले च्याउ हाल्छौँ र यसलाई नरम हुन्जेल चलाउँछौँ। च्याउलाई केही बेर मजाले चलाइसकेपछि यसले आफ्नो मोइस्चर छोड्छ र प्यानमा पानी निस्किन्छ। एकैछिनपछि च्याउमा हरियो मटर हाल्छौँ र यसलाई मिक्स गर्छौँ। केही बेर चलाइसकेपछि च्याउ र मटर मजाले पाक्छ र एकदमै नरम हुन्छ। यसमा अब हामी हाल्छौँ थोरै बेसार, नुन हाल्छौँ स्वाद अनुसार। नुन हामीले अघि नै ग्रेभीमा हालिसकेको हुनाले यसमा ठिक्क मात्रै हाल्छौँ। यसमा हामीले अरू मरमसलाहरू केही पनि हाल्दैनौँ, किनभने अघि नै हामीले टोमेटो प्युरीमा सबै मसलाहरू हालिसकेका छौँ।
अब हामीले अघि नै तयार गरेको टोमेटो प्युरीलाई हाल्छौँ र यसलाई च्याउ र मटरसँग मजाले मिक्स गर्छौँ। अब अघिकै जगमा पानी राखेर कराईमा हाल्छौँ ताकि यसको ग्रेभी तपाईले चाहेको जस्तै होस्। मिक्सर जगमा अलिअलि पेस्ट बाँकी भएको हुनाले त्यसैमा पानी हालेको छु मैले। तपाईले डाइरेक्ट पानी कराईमा हाल्न सक्नुहुन्छ। अब यो ग्रेभीको स्वाद अझ राम्रो बनाउनको लागि हामी अन्त्यमा थोरै गरम मसला हाल्छौँ। केही बेर मजाले चलाइसकेपछि अब हामी केही मिनेटको लागि यसलाई अझै पाक्नलाई छोडिदिन्छौँ। अब यसमा कसुरी मेथी हालेर मजाले चलाउँछौँ। कसुरी मेथी थप्दा करीमा एकदमै मिठो सुगन्ध र फरक प्रकारको स्वाद थपिन्छ। अब गार्निसिङ र फ्लेभरको लागि हामीले थोरै मसिनो गरी काटेको धनियाँको पत्तालाई हाल्छौँ। त्यसैगरी यसमा हामी हाल्छौँ एक चम्ची जति फ्रेस क्रिम, जसले हाम्रो करीलाई एकदमै सफ्ट र क्रिमी बनाउनमा मद्दत गर्छ। यो क्रिम करीमा मजाले मिक्स हुनको लागि हामीले यसलाई चलाउँछौँ। अब हाम्रो च्याउ र मटरको करी सर्भ गर्नको लागि तयार भइसकेको छ। यसलाई हामीले रोटी, पराठा, नान, भातसँग मजाले खान सक्छौँ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न पक्कै नभुल्नुहोला।
आउँदा दिनहरूमा पनि यस्तै मिठो मिठो रेसिपीहरू लिएर हामी आउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.